मंसिर 4 मा हुने प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न पाँच दलीय गठबन्धनको बैठक दैनिक जसो बसिरहेको छ। बैठक आज पनि बस्दैछ। दैनिक सहमति नजिक पुगेको र केही दिनमै सिट बाँडफाँडको विषयमा सहमति हुने सञ्चारमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले सञ्चारकर्मीलाई जानकारी दिन्छन्। तर सञ्चार मन्त्रीले सञ्चारकर्मीलाई दिएको जानकारी जस्तो पाँच दलीय गठबन्धनको बैठकमा सिट बाँडफाँडका विषयमा सहमति भइहाल्ने अवस्था भने छैन। सिट बाँडफाँडका लागि गठित कार्यदलले अबको 2 दिनभित्र सहमतिको खाका शीर्ष नेतालाई दिने बताइएको छ। तर गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसभित्र 100 सिट भन्दा कममा सम्झौता नगर्न दबाव बढेको छ भने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले कांग्रेसमा अहंकार देखिएको भन्दै एक्लै चुनावमा जानुपर्ने हुन सक्ने चेतावनी दिन थालेका छन्। कांग्रेसमा संस्थापन इतर पक्षले कांग्रेसले 100 सिट लिन दबाव बढाउँदै गर्दा प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले हार्ने 100 सिट लिनुभन्दा जित्ने गरी 86 सिट लिएर भए पनि सहमति गर्नुपर्ने पक्षमा छन्। देउवाले भने झैं सहमति भयो भने कांग्रेसभित्र ठूलो विवाद देखिनेछ। महाधिवेशनमा 40% मत ल्याएर इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइरालाले कांग्रेस शीर्ष नेताहरूको बुधबारको बैठकमा 100 सिट भन्दा तल सम्झौता गरिए पार्टीभित्र विद्रोह हुने चेतावनी दिएका थिए। सिट बाँडफाँडका लागि गठबन्धनले गठन गरेको कार्यदलमा कार्यदल सदस्य एवं पार्टी महामन्त्री गगन थापाले कांग्रेसको बटम लाइन 165 प्रतिनिधि सभा क्षेत्रमध्ये 100 क्षेत्र रहेको प्रस्ताव गरेका थिए। सिट बाँडफाँडमा सभापति देउवा लचक हुने देखिए पनि निर्वाचनको सङ्घारमा कांग्रेसभित्र ठूलो विवाद उत्पन्न हुने देखिएको छ। बालुवाटार स्रोतका अनुसार कांग्रेसले 100 सिट दावी गर्ने तर 90 सिटलाई बटम लाइन बनाउने र अन्तिममा 86-87 सिटमा सहमति जनाउने सम्भावना छ। गठबन्धनको घटक माओवादी केन्द्रले कांग्रेसलाई अधिकतम 80 सिटमा रोक्न खोजेको छ। माओवादीले 60 सिट दावी गर्ने, 50लाई बटम लाइन बनाएर अन्तिममा 45मा सहमति जनाउने ती नेताको दावी छ। 40 सिट दावी गरेको नेकपा एसले बढीमा 15 देखि 18 सिट पाउने सम्भावना भए पनि नेकपा एसका नेताहरूले 20 सिट भन्दा तल नजाने अडान लिएका छन्। जसपाले 12 सिटलाई बटम लाइन बनाएको छ भने 2 सिट दावी गरेको राष्ट्रिय जनमोर्चाले 1 सिट पाउने सम्भावना छ। सभापति देउवाले आफूलाई पेलेरै अगाडि बढ्ने सम्भावना रहेको सुइको पाएको इतर समूहले आफ्नो अलग्गै रणनीति बनाउन थालेको छ। केही दिन अगाडि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट पुगेका डाक्टर शेखर कोइरालाले अहिलेकै अवस्थामा कांग्रेस ठूलो पार्टी बन्यो भने त्यसले पार्टीलाई फाइदा नहुने र कांग्रेस नेतृत्वमा सरकार बन्दा समेत देशले निकास नपाउने निष्कर्ष निकालेका छन्। कांग्रेसको भागमा कम सिट पर्दा आफू पक्षीय नेताले टिकट नपाउने त्रास कोइराला समूहमा छ।